रबिभित्र राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रबिलाई बाहिर ल्याउने हो क्या, ल्याएर छोड्ने हो।
ल्याएर थन्ने हो।
अब के हुन्थ्यो, यी यस्तै हुँदै रहेछ, ल्याङफ्याङ रहेछ।
केही हुँदैन।
यही रबिको तार देखाबाट थाहा पाइयो।
थाहा पाइयो।
रबिले गर्दा थाहा भयो देशै जेलमा छ अहिले देशै।
अहिले देश जेलमा छ।
कहाँ छ सरकार? सरकार खोइ,
सरकार छैन त्यसो भए।
सरकार भए यो नीति हुन्छ, गरिबले कानुन पाउँदैन, सोझो मान्छे लगाएर हाल्नु मिल्छ। अहिले अब मैले यहाँ यति भनिरहेको छु, म सोझालाई पाएँ उतो डोबाटा कुट्न बस्छ,
कुट्न मात्रै होइन, बाहिर पुलिस छन्, च्याप्प समातेर भित्र जेलमा हाल्दैलान्।
हाल्छन्। म किन डराउनु?
होइन, त्यो
फोक्सो गइसकेको छ, कुचे केन्द्र पर्नु, मारे केन्द्र पर्नु, मरिन्छ नि त, अब के गर्नु त मैले?
ए डराउनु त भएको छैन।
किन डराउनु? फोक्सो गइसकेको मान्छे यत्रो डराउनु, त्यसै मर्ने त्यसै मर्ने हो।
अब यो हातमा कागज के हो त बा?
यो काङ्ग्रेसको प्रमाणपत्र रहेछ।
काङ्ग्रेसको प्रमाणपत्र।
अब जेलभित्र राख्यो भने के गर्ने? बोलिरहनु भएको छ अहिले।
होइन, लगेर राख्दै काम गर्न होइन, लगेर राख्दै सजिलो नि बाबु, काम गर्न सक्दिनँ, तालो बादमा दिन्छु।
काङ्ग्रेसकै गृहमन्त्री छ।
फेरि वार वार सास आउँछ, औषधि दिनुपर्छ।
होइन बा।
अब मैले केपी ओलीलाई भन्नु नि केही छैन, यतिखेर शेरबहादुर देउवालाई भन्नु नि केही छैन। हामीले जे गर्नुपर्छ हामी चौरासीमा गर्ने हो। पत्रकारहरू पनि अहिले
जीवी राई खोल्नलाई पत्रकारले पनि सहयोग गर्नु पर्यो भन्नुहोस्।
होइन, पत्रकारले सहयोग गर्दैनन् हजुर, मैले थाहा पाएको छु, जता पैसा उतै ऐसा। पत्रकार अहिले यस्ताका निस्किएका छन्, जस्ताको तस्तो सधैँ छातीमा हात राखेर बोल्ने खालका छैनन्। बोल्न पर्यो नि यो छातीमा हात राखेर बोल्न पर्यो नि, सही बोल्न पर्यो नि। थोत्रो ढङ्ग मात्र तेर्स्याउने, आफ्नो निर्वाह बाटो गर्ने, बिहान बेलुका गुजारा टार्ने टार।
कसले बोलाएर आउनुभयो यहाँ यसरी?
अनि के बोलाउने यहाँ, अब रविजीलाई प्रतिशोध राखेर देशले साह्रै दुःख दिएको सुनेर अनि त्यो सही गर्न आएको रहेन, गरिसक्यो।
हजुर, सही गर्नुभयो, सही गर्नुभयो। के हुन्छ भनेको छ नि, सही गरेपछि के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सही गरेपछि प्रतिशोध हो कि होइन भन्ने कुरो जनअदालतले त्यसलाई छानबिन गर्न मौका पाउँछ। त्यो छानबिन गर्न मौका पाउँछ यो सही गरेर।
भनेपछि तपाईँको विचारमा रबि लामिछानेलाई प्रतिशोध साध्यो सरकारले?
एकदम प्रतिशोध देश लागेर एउटा व्यक्तिलाई राज्य लागेर व्याकरण नै गरेर दिनको दि र रसो दीर्घ दिमा अर्थ बेग्लै बेग्लै लगाएर भए नभएका कुरा लगाएर चाहिँ नि पैसा खाए एक थरीले झ्याम्टे
कसले खायो? रबि लामिछानेले खायो भनेर अदालतले भनिराखेको छ होइन?
होइन अदालत।
आरोप उजुरी परेको छ।
अनि बिल त त्यो एमाले र काङ्ग्रेसका मान्छेका नामबाट आएको छ त। जस्तै माया राईका नाममा चाहिँ नि 2 अरब 50 करोड चाहिँ नि देखाएको थिएँ मैले चाहिँ न्युजमा, सांसद रहेछन् काङ्ग्रेसको।
माया राईको नामबाट।
तिनलाई लगेर यसो अलिअलिकै खेलाउन गरेर चाहिँ यसो बयान गरेर छोडेको त्यो पनि मिडियामा देखियो।
त
अनि त्यो अब रविको नाममा त खोइ कहाँको यो अभियोग यो हो भनेर कहीँबाट छैन त, उनीहरूले जालझेल गरेका कहीँ यसो टालटुले कुराहरू छन्। अनि कसरी चाहिँ रविलाई निर्दोष पैसा खाने एउटाले, दोष लाउने अर्कालाई, अनि सबै बिहोर्नु पर्ने रबि लामिछानेले।
कसले साध्यो प्रतिशोध? कसले साध्यो?
राज्यले साथ हो, राज्यले,
राजेले, केपी शर्मा ओलीले।
राज्य भनेपछि अहिले प्रधानमन्त्री छ उनीहरू।
हजुर। अब तपाईँ गत निर्वाचनमा कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला, अहिले यहाँ हस्ताक्षर गर्न आउनु भएको छ।
ए पार्टीमा त 2015 सालले भोट हाल्यो, काङ्ग्रेस पनि भयो, एमाले पनि भयो, माओवादी पनि भयो।
हजुर,
अनि तिनीहरूलाई छोडेर चाहिँ नि अब
तिनीहरूबाट यो देशमा केही होला जस्तो केही हुँदैन।
के हुन्थ्यो, यी यस्तै हुँदै रहेछ, ल्याङफ्याङ रहेछ। यही रबिको तार देखाबाट थाहा पाइयो।
थाहा पाइयो।
रबिले गर्दा थाहा भयो देशै जेलमा छ अहिले देशै।
अहिले देश जेलमा छ।
भन्दाखेरि 45 मिटर लामो 17 मिटर हाइट त पहिरो गयो। त्यहाँ जाँदाखेरि अहिले 7.5 वर्ष भयो, कुनैले पनि एउटा ढुङ्गो राख्न दिएको छैन। एक घरको अब लडो पल्ट्यो भनेदेखि मेरो दुईटा घरै जान्छ।
अब केपी ओलीको सरकारले थुन्यो रविलाई भन्छन्, अब सबैले केपी ओलीलाई बाबा भन्छन्। अब तपाईँ बुवा, बुवाले के भन्ने फेरि?
अब बुढो मान्छेलाई बा नभने के भन्छ, ठुलो भन्न मिल्छ? बुढो भनेर बा भने माथि जाँदै बा हुँदैन।
तपाईँले के भन्ने?
हाम्रो बा माथि गइसके बा भनेका छौँ त, भनेका छैन।
तपाईँले दाइ भाइ भन्ने होला, तपाईँले दाइ भाइ भन्ने होला।
अब हामीले आफूभन्दा बुढालाई सम्मान दिँदा बाई भनिन्छ, बाई भनिन्छ होइन, आफूभन्दा बुढोलाई बाई भन्नुपर्छ भन्न चाहिँ।
ए बा भनिन्छ। तपाईँले पनि केपी ओलीलाई बा भन्नुहुन्छ।
तर अब बा भन्ने खालका नेता कोही भएनन्।
होइन, यसो हो, नाता के अरे उमेरले बा भन्न मिल्यो, त्यो चरित्रले भनेको छैन।
मिल्यो?
अब के भन्नुहुन्छ केपी ओलीलाई भन्नुहोस् त।
अब मैले केपी ओलीलाई भन्नु नि केही छैन, यतिखेर शेरबहादुर देउवालाई भन्नु नि केही छैन। हामीले जे गर्नुपर्छ हामी 84मा गर्ने हो। रविभित्र राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रविलाई बाहिर ल्याउने हो,
ल्याएर छोड्ने हो।
ल्याएर छोड्ने हो। रवि भित्रै बसोस्, अहिले बसोस्, हामीलाई टेन्सन छैन।
सरकारले छोडेन भने, सरकारले छोडेन भने के गर्ने बुवा?
सरकारले नछोड युवा पाउँछ। कहाँ छ सरकार? सरकार खोइ,
सरकार छैन त्यसो भए।
सरकार भए यो नीति हुन्छ, गरिबले कानुन पाउँदैन, सोझो मान्छे लगाएर हाल्नु हुन मिल्छ। अहिले अब मैले यहाँ यति भनिरहेको छु, म सोझालाई पाएँ उतो डोबाट कुट्न बस्छ
कुट्न मात्रै होइन, बाहिर पुलिस छन्, च्याप्प समातेर भित्र जेलमा हालिदिएलान्।
हाल्छन्। र त्यस कारणले यहाँ अहिले कानुन नेपालमा छैन।
नडराउनु बा, नडराउनु, नडराउनु जनता छन्।
म किन डराउनु?
होइन त्यो
फोक्सो गइसकेको छ, कुटे केन्द्र पर्नु, मारे केन्द्र पर्नु, मरिन्छ नि त। अब के गर्नु त?
ए डराउनु त भएको छैन।
किन डराउनु? फोक्सो गइसकेको मान्छे यत्रो डराउनु, त्यसै मर्ने त्यसै मर्ने हो।
अब यो हातमा कागज के हो त बा?
यो काङ्ग्रेसको प्रमाणपत्र रहेछ।
काङ्ग्रेसको प्रमाणपत्र।
अब जेलभित्र राख्यो भने के गर्ने? बोलिरहनु भएको छ अहिले काङ्ग्रेसकै गृहमन्त्री छ।
होइन, लगेर राख्दै काम गर्न होइन, लगेर राख्दै सजिलो नि बाबु, काम गर्न सक्दिनँ, तालो भात नदिन्छु। फेरि वार वार सास आउँछ, औषधि दिनुपर्छ।
होइन बा, अहिले जोसमा त काङ्ग्रेस यसो काङ्ग्रेसको पत्र सार्वजनिक गर्नुभयो, अलि राति घरमा आउने हुन् कि?
आए आउन त बाबु, मलाई बोकेर लग्यो भने लैजाउँ, त्यो भएर धन छैन, मलाई बोक्नलाई आयो भने आउनु।
त्यसो काङ्ग्रेस छोड्नुभयो?
होइन, काङ्ग्रेसप्रति अब मेरो मन छैन, मन छैन।
छैन, छोड्नुभयो?
अब किन छोडियो भने उनीहरूको नीति राजनीति सबै बुझिसक्यो है।
काङ्ग्रेस त बीपीको नीति मान्नेवाला हो नि त।
अब बीपी उहिले गइहाले, अब त्यसका छोरा नाति यस्ता अहिले भइहाले होइन।
भइहाल्यो।
कुरो सिद्धो, त्यहाँ अब कुरो गरेर अर्थ केही उपलब्ध छैन।
भनेको बीपी जस्तो अहिलेका काङ्ग्रेसहरू छैनन् होइन त बुवा?
अब हामीले चाहिँ अब पत्रकार साथीहरूले पनि नियम कानुन कहाँ के छ रविलाई बाहिर ल्याउने गरौँ, यो ढ्वाङ मात्रै नतेर्स्यौँ, होइन, ढ्वाङ नतेर्स्यौँ। अब यो ढ्वाङसँग सत्य कुरोको सत्य बाहिर ल्याउनु, विसत्यको विसत्य ल्याउनु। पत्रकारहरू पनि अहिले
जीवी दाई खोल्नलाई पत्रकारले पनि सहयोग गर्नु पर्यो भन्नुहोस्।
होइन, पत्रकारले सहयोग गर्दैन। हजुर मैले थाहा पाएको छु, जता पैसा उतै ऐसा। पत्रकार अहिले यस्ताका निस्किएका छन्, जस्ताको तस्तो सत्य छातीमा हात राखेर बोल्ने खालका छैनन्। बोल्न पर्यो नि यो छातीमा हात राखेर बोल्न पर्यो नि, सही बोल्न पर्यो नि। थोत्रो ढङ्ग मात्र तेर्स्याउने, आफ्नो निर्वाह बाटो गर्ने, बिहान बेलुका गुजारा टार्ने टार।
अब जति बोले पनि बा हामीले बोलेर छुट्ने होइनन् रवि।
जनताले सहयोग गरौँ।
अब तपाईँकै सरकार छ के बुवा फेरि?
यो सरकार छ, अब कति छ, 18 महिना छ।
अब त्यसपछि त झन् तपाईँको पार्टीको सभापति आउँछन्।
देउवाको सरकार आउँछ।
ए जसुकै आओस् न, जनताले दिए आउने होइन। हिजो हामीले ठाउँ ठाउँका वडा अध्यक्ष नगरपालिकामा हामीले चाहिँ किन कसले लग्यो, उनका बाउले मात्रै भोट दिएर जित्या होइन। हामी सबै जनता भएर मिलेर थाप दिएर ल खा है भनेर दिया, खान त खायो, राम्रै खायो।
अब
केही गर भनेर चाहिँ लगेर कुर्सीमा राखिदिया हो नि त। गरिबलाई जर्ना गर, दुखीलाई भलाइ गर, बाढी पहिरो गए काहीँ केही छ भनेदेखि खोजेर छे, अजिलो परेका मान्छेलाई सहयोग गर, अपराधीलाई बाहिर नराख, सोझो मान्छे नफसोस् भन्नको कारणले हामीले चुनेर राखे होइन त्यहाँ।
बुवा कति वर्षको हुनुभयो अरे?
म 55 बाबु
55 हुनुभयो। अब भत्ता खाँदै हुनुहुन्छ केही वर्षपछि।
होइन, भत्ता त कसले दिने, भत्ता दिने पैसा जति लुटेर खाइसकिहाल्यो, हामीले कमाउन सकेको छैन। अब यत्रो खायो त नि भत्ता
अब केपी ओलीले दिन्छन् नि त भत्ता, मैले भत्ता दिन्छु बुढाबुढीलाई भन्दै हिँड्या।
होइन। अब भत्ता दिन चाहिँ कसको खल्तीबाट हालेको छ? हामीसँग लुटिया पैसा दिने हो। काङ्ग्रेस आयो नि, एमाले आयो नि, माओवादी आयो नि, हाम्रा पैसा दिने हो क्या।
अनि
अब 84मा छ्याप्पै भोट कसलाई जान्छ?
अब त्यतिखेरको कुरो त्यतिखेरै हुन्छ बाबु। अब अहिले यो फसेला नगरौँ है, अझै छ, अझै 2 वर्ष बाँकी छ है।
होइन, आज तपाईँले गराइदिनुहोस् न जनता सामु।
2 वर्षमा तल्लो गएर माथिल्लो नि आउँछ, माथिल्लो गएर तल्लो नि जान्छ क्या है।
ए मतलब एमा
फेरि बा आरोप त गम्भीर लाग्छ, वर्षभरि गाली गर्छन् 4 वर्ष होइन, अनि 5 वर्षको चुनावको अघिल्लो दिन मासु भात खाएर ड्याम्म काङ्ग्रेस र एमाले हाल्छन् भन्ने आरोप छ।
अब मासु होइन, मासु र भात अब 100मा 5 खालान्, 90 नखालान्।
तपाईँ त खानुहुन्न नि?
मैले अहिलेसम्म कसैको एक कप चिया पनि खाएको छैन पार्टीको।
35 वर्षसम्म बसेको काङ्ग्रेसले आज किन पोल्नु भएको भनेर पत्रकारले हान्नु पर्यो उहाँ। त्यसरी हुन्छ? काङ्ग्रेस एकै।
अब के अब आगामी निर्वाचनमा रवि लामिछानेलाई भोट हाल्ने अभियान चलाउने, त्यो अभियानमा हिँड्ने सोच्नु भएको छ के गर्नु?
किन नसोच्यौँ? नसोच्यो भए त आइनै थिएन नि। अझ युवाहरूले अब हामीभन्दा त सत्य नआएको मान्छेहरूको त के काम र, युवाहरूले अझ चासो राख्नुपर्ने, देश के हुँदैछ, देशलाई कसरी अगाडि बढाउने। अब अहिले त लेखे पढेका मान्छे जति सबै सडकमा, जो लेखे पढेका छैन मूर्ख छन् ती चाहिँ सत्तामा भएन मुलुक। यस्तो देशमा गएर बुझ्दा थाहा पाइन्छ कति घृणा छ मुलुक।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई केही भन्न चाहिनँ, यस्तै किसिमको मती आइदिएको होस् अझै कति दिन उहाँलाई यही गरिरहनु।
यस्तै गरिरहनु।
उहाँले अहिले जे सोच्नु भएको छ त्यही गरिरहने, त्यो बुद्धि परिवर्तन सुशासन आउने खालको परिवर्तन नहोस्, यस्तै यस्तै सोचेर उहाँलाई पुगोस्।
अब यो अदालतले रवि लामिछानेलाई छोड्ला जस्तो लाग्छ, रिहा गर्ला, न्याय देला जस्तो लाग्छ तपाईँलाई? अहिले 4-5वटा अदालतमा मुद्दा परेका छन्।
अब यो अदालत अदालतको बारेमा धेरै बोल्न नलाउनुहोस्, किनभने अदालतमा हुने न्याय दिनेहरूले पनि अलिक अस्ति तल देखेको थिएँ, आलोचनात्मक मात्रै समर्थन गरौँ नभए चाखौला भन्ने जस्तो देखेको थिएँ। त्यस कारण अदालतको बारेमा धेरै बोल्न नलाउनुहोस् होइन। अदालतलाई अब अदालत भनेको यिनै सरकारहरूले कसरी गरिरहेका छन्, के गरेका छन् त्यो उनीहरू नै जान्दछन्।
हजुर
त्यतापट्टि अदालतको बारेमा चाहिँ किन हामी जस्तालाई चाहिँ भोलि एउटा लिएर चाहिँ बग्यो कति मान्छेले बिना कारण दुःख दिइरहेका छन्, छ नि आत्मामा कहाँबाट के भएको छ त्यो सबै थाहा छ मलाई।
हजुर हजुर हजुर। कतिजना कोसँग आउनुभयो कि एक्लै आउनुभयो कि अलि एक्लै आउनुभयो?
एक्लै नै आउला त्यो
घरकालाई के भनेर आउनु भएको छ?
घरकालाई के भन्नु, त्यहाँ जान्छु भनेर आइयो भने के भन्नुभएको छ?
रासोपामा जान्छु भनेर आउनु भएको छ।
त्यो सही गर्ने हो।
अरूलाई ल्याउनु भएन घरकालाई, जहान परिवार?
ल्याइयो अहिले फरमै लिएर आएको थियौँ, यस्तो ठेली नै बुझाइदिइरहेको थिएँ, अलि ठेली नै लिएर जाँदै फेरि मागेका छन् त्यो।
ए ठेली बुझाउनुहुन्छ। पार्टी सदस्यता लिनुभयो रासोपाको?
अब मैले त लिनै बाँकी छ, अब लिन्छु। सदस्य त भन्दा नि यहाँ त अहिले त सहयोगको आवश्यक छ।
हस्ताक्षर। अहिले भनेपछि सदस्यता पनि लिने, अब लिने।
अब किन नलिनु? अब कतिलाई बनाइसकेँ, आफू मात्रै बाँकी छु।
ए धेरैलाई बनाइ पनि सक्नु भएको छ।
आफू चाहिँ
किन त्यस्तो अहिले मोह लाएर रासोपाले साँच्चै देश बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
किन बनाउँदैन नि त? अब लेखे पढेका युवाहरू आँट्ने एउटा चाहिँ थ्योरी लिएर आएको छ पार्टी, सुकर्म गरेर आएको पार्टी हो। जनताले चाहिँ सुकर्म गरेको मान्छेहरूले चितवनले चाहिँ एउटा सुकर्म गर्ने मान्छे हुले, अनि उसले कसैलाई मारेको छैन, काटमार गरेको छैन, काहीँ हुल्दुङ्गा भएको छैन, केही भएको छैन। सुकर्म पहिले सुकर्महरू सबका मन मनमा भिजेको छ। अब रवि लामिछाने भनेपछि।